यो ज्यानले तिमीसँग पिरती बुनेको, रेशम पिरती बुनेको। ख्याल हैन दुनियाँ भुली तिमीलाई चुनेको, हो कसम तिमीलाई चुनेको।
साम्राज्ञीले जहिले पनि एउटै खालको मुभी गरिरहेछ, अनि तर भन्नुहुन्छ कि तपाईँले होइन यो अलिक भिन्न छ, स्टोरी भिन्न हुन्थ्यो। योपालि स्टोरी मात्रै होइन, कन्टेन्ट यस्तो स्ट्रङ छ र क्यारेक्टर पनि भिन्न थियो।
अनि मैले झटारो नजरले गोली बस्यो माया पिरती नबोली नबोली। अनि तिमीले झटारो नजरले गोली नफकाउ मायालु बोल्दिन मन खोली।
नृत्यसँग अथवा त्यो संस्कारसँग कुनै पनि कनेक्सन छैन यसको। यसलाई हामीले खालि प्रतिबिम्बको रूपमा प्रयोग गरेका छौँ मारुनी।
जस नाम चाहिँ मारुनी राखिएको।
हजुर, हामीलाई मन पर्यो, हाम्रो आफ्नो शब्द हो होइन, त्यो भएर राख्यौँ हामीले।
Samragyee, why should we watch Maruni?
मारुनीमा देखाउनु खोजेको अहिलेको हरेक ठाउँमा घट्ने घटना नै हो, तर कति ठाउँमा त्यो घटना चाहिँ धेरैजनालाई थाहा हुँदैन, त्यो लुकेको हुन्छ कि लुकाइएको हुन्छ। अनि यसमा चाहिँ के देखाएको छ भने जब हामी प्रेममा हुन्छौँ र प्रेमको लागि हामीले सबै हद पार गर्छौँ नि, हरेक हद हामीले पार गरेपछि चाहिँ त्यसपछि के हुन्छ त्यो चाहिँ मारुनीमा हामीले देखाउनु खोजेका छौँ। अनि I'm sure जब तपाईँहरूले मुभी हेर्नुहुन्छ त्यो कुराले तपाईँलाई छुन्छ। अनि अब।
नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लस बेल आइकन दबाउन नबिर्सिनु होला। धन्यवाद।
थुप्रै किसिमका सिनेमा दिइसक्नुभएका र तपाईँहरूको मन जितिसक्नुभएका, नेपाली माटोको गन्धको सिनेमा बनाउन सक्ने, भावनात्मक सिनेमा बनाउन सक्ने, नारी प्रधान सिनेमा बनाउन सक्ने लेखक निर्देशक हुनुहुन्छ हामीसँग। युवा नवल नेपाल हुनुहुन्छ, यो मारुनीको निर्देशक पनि हुनुहुन्छ उहाँ। र त्यसै गरी तपाईँहरूले अत्यन्त रुचाउनुभएका गायक सङ्गीतकार कृष्ण काफ्ले हुनुहुन्छ हामीसँग। उहाँको गीत सङ्गीत तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ असाध्यै राम्रोसँग। र कलाकार द्वय साम्राज्ञी राज्यलक्ष्मी शाह भनेपछि मैले अरू परिचय दिइरहनु पर्दैन। त्यस्तै गरी हाम्रो अर्को अपकमिङ स्टार हुनुहुन्छ पुष्प खड्का, उहाँ एकपछि अर्को चलचित्रबाट आफूलाई अब्बल बनाउँदै जानुभएको छ।
एउटा गर्वको कुरा हो। र साथै आजको यस मारुनीलाई पब्लिसिटी गर्नको लागि जुन एउटा ठाउँ दिनुभएको छ, इज्जत गरेर यसलाई धेरै ठाउँमा पब्लिसिटी गराउनको लागि सहायता पुर्याउनु भएको छ हाम्रो यहाँ सुभाष भाइ। अनि त्यस्तै जस्तो अर्को एकजना माधवजी पनि हुनुहुन्थ्यो, कता हुनुहुन्छ उहाँ। अनि त्यसलाई यो अर्गनाइजिङलाई, यो इभेन्टलाई अझ बलियो बनाउने जुन हातहरू हुन्छन्, अप्रत्यक्ष रूपमा खेलिरहेको हातहरू हुन्छ, त्यो हातहरूमा कमलजी हुनुहुन्छ, यहाँ अगाडि बस्नुभएको छ। Thank you Kamalji. साँच्चै नै एउटा राम्रो चलचित्र बनेको छ मारुनी। यसलाई बनाउँदा हामीले कुनै पनि कुराको कमी नराखिकन एउटा राम्रो नेपाली कन्टेन्टमा आफ्नै घटना, आफ्नै घरको घटना, समाजको घटना, देशको घटना, जसलाई कहिले कहिले लुकेर बसेको घटनाहरू पनि हुन्छ, त्यो घटनालाई नियालेर केलाएर बनाएको यो एउटा राम्रो चलचित्र बनेको छ जो भदौको 13 गते आउँदैछ। र खुसीको कुरा तपाईँहरूको सहरबाट नै हामीले स्टार्टिङ गरेको छौँ, यहीँबाट नै यसलाई यसैबाट नै हाम्रो यो जर्नी सुरु भएको छ। यो जर्नीलाई हजुरहरूले यति मिठो सहायता दिनुभएको छ, यसको लागि मुरी मुरी धन्यवाद। तपाईँहरूको कलमको आवश्यकता पर्दछ, यहाँको दर्शकहरूले यत्तिकै थाहा पाउनुहुन्न, तपाईँहरूले एउटा माध्यम बनाइदिएर उहाँहरूलाई थाहा पाउनको लागि एउटा वे बनाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र फेरि फेरि आउने दिनहरूमा पनि तपाईँले अझ राम्रो मार्केटिङ गरिदिनु हुनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ भन्दै म सम्पूर्ण पत्रकारहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मारुनीको बारेमा विस्तृत जानकारी तपाईँकै यहाँ सर हुनुहुन्छ निर्देशकबाट थाहा पाउनुहुनेछ। र आज साम्राज्ञी, पुष्प, कृष्ण काफ्ले सबैजनाले हामीलाई साथ दिनुभएको छ, यसको लागि पनि धन्यवाद। मारुनीलाई यति माया दिनुभएकोमा मुरी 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 धन्यवाद छ तपाईँहरूलाई। धन्यवाद।
Thank you.
आफ्नासँग बोल्न भूमिका बाँधिराख्नु पर्दैन अरे, मैले त्यसरी कतै कतै सुनेको थिएँ।
यहाँहरूले जुन गाउँको पानी खानुभएको छ, म पनि त्यही गाउँको पानी खाँदै हुर्केको मान्छे हुँ। तपाईँहरूले जुन माटोको बास्ना थाहा पाउनु भएको छ, मैले पनि त्यही माटोको बास्ना लिँदै लिँदै हुर्केको मान्छे हुँ। कर्मले काठमाडौँमा पुर्यायो र आज मारुनी मार्फत तपाईँहरूसँग भेट गरायो। योभन्दा ठुलो हाम्रो लागि खुसीको कुरो के हुन्छ र? र संयोगले पनि पहिलोपटक आफ्नै गृहनगरबाट चाहिँ मारुनीको प्रमोसन सुरु भएको छ। म्यामले भनिहाल्नुभयो अघि। सिनेमा बनाउनलाई साँच्चै नै गाह्रो हुन्छ। मलाई चाहिँ मेरो दृष्टिकोणमा, हुन त मेरो भन्ने बित्तिकै मेरो सिनको कुरा आउँछ होइन। सिनेमा बनाउन साँच्चै गाह्रो हुन्छ। मैले आफूले भोगेको कुरा हो। साथीहरूलाई कतिजनालाई त सजिलो पनि लाग्ला, तर मलाई चाहिँ गाह्रो लाग्छ। वर्षौँ दिनको मेहनतपछि बल्ल बल्ल हामीले एउटा सिनेमा बनाउँछौँ, 2 घन्टा, 2 घन्टा 5 मिनटको। त्यो 2 घन्टा 5 मिनटको सिनेमा आम जनमानसमा पुर्याउन पनि एकदमै कठिनाइ हुन्छ। त्यो कठिनाइको बिचमा पुलको कार्य गरेर तपाईँहरू जस्ता पत्रकार साथीहरूले हामीप्रति जुन सद्भाव देखाउनु भएको छ, अब त्यसको बखान त के गरिराख्नु होइन। यहाँहरूसँग योभन्दा अगाडिका सिनेमाहरूमा पनि यसै गरी भेट भएको थियो। सायद छिटछिटो सिनेमा बनायो भने छिटछिटो भेट हुँदो रहेछ जस्तो लाग्यो। अब म छिटछिटो सिनेमा बनाउने प्रयास गर्छु। आएका छौँ हामी सबैजना। पुष्पजी मेरो छेउमा बस्नु भएको छ, सम्राज्ञीजी, त्यसपछि पुनम म्याम, हाम्रो कृष्णजी, उहाँहरूलाई मेरो गृहनगरमा म स्वागत गर्न पाउँदा साँच्चै खुसी लागेको छ। यति भन्दै हाम्रो कुराहरूलाई, हाम्रा शब्दहरूलाई यहाँको कलम, यहाँहरूको क्यामेरा मार्फत जन जनमा पुर्याइदिनुहुन्छ भन्ने विश्वास छ। यहाँहरू आइदिनु भयो, खुसी लाग्यो। धन्यवाद।
Thank you so much.
सम्पूर्णमा फर्स्ट अफ अल खुसी लागिरहेछ मारुनी टिम मार्फत हाम्रो नर्सहरूको गृह जिल्लामा यसरी जोडिन पाउँदा, लगायत इटहरीका अब प्रख्यात पत्रकारहरूको माझमा यसरी पहिलोचोटि आएर यसरी बोल्ने अवसर मिलिरहेछ, मारुनीले जुराएको यो, त्यसको लागि thank you so much. र यो अर्गनाइज गर्नुहुने सम्पूर्ण इन्टायर टिमलाई नै धन्यवाद भन्न चाहन्छु। र दिग्गज अब खम्बाहरू बोलिसके पछाडि म धेरै बोल्न जरुरी त छैन, हाम्रो निर्देशक नर सर र पुनम दिदी बोलिसके पछाडि अझ हिरो हिरोइनबाट पनि भित्री कुराहरू खोल्न यहाँहरूलाई कसैलाई चाहिन सक्छ, त्यो आउन बाँकी नै होला। मैले गीत सङ्गीतको बारेमा थोरै भन्नुपर्दाखेरि हामी पर्ख पर्ख मायालु गीत पनि यहाँहरूले सुन्नुभएको थियो होला, जुन गीत हामी मङ्गलम फिल्मबाट जोडिएका थियौँ। त्यो टिम पनि यो टिममा लागेर नर सरले नै निर्देशन गर्नुभएको थियो, हाम्रो पुष्पजी अनि हाम्रो सम्राज्ञीजी लगायत मैले गाएको थिएँ त्यो गीत। यसरी त्यो टिम पनि मारुनीमा यसरी जोडिएर हामी पुनम इन्टरटेनमेन्ट मार्फत यसरी आइरहेका छौँ। डेफिनेटली केही न केही यहाँ स्पेसल छ भन्ने यसै पनि अनुमान गर्न सक्नुहुन्छ। र मैले सङ्गीत गरेको गाएको गीत अन्जु पन्तले नै साथ दिनुभएको छ मलाई। त्यो गीत अब यहाँहरूले सुन्न पाउनु भएको छैन, केही दिनमा रिलिज हुँदैछ। पहिलाको दिनहरूमा जस्तै यो गीतलाई, यो फिल्मलाई यहाँहरूले एकदमै मन पराइदिनुहुन्छ र जनमानसमा यहाँहरूले लेखेर पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ हामी सम्पूर्ण टिमले। Thank you so much.
Thank you Krishnaji. अब पुष्प खड्का अबको यो केही शब्दका लागि।
नमस्कार सबैजनालाई र आजको इटहरीको मारुनी प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी, मिडियाकर्मी जति पनि हुनुहुन्छ यहाँहरूलाई स्वागत छ यस कार्यक्रममा र धन्यवाद दिन चाहन्छु हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउनुभयो। र चलचित्र मारुनी सम्बन्धी अब केही कुराहरू नवल दाइले भनिसक्नुभयो, पुनम दिदीले पनि भनिसक्नुभयो। जसरी रिलिज नजिकै छ, एउटा तिजको सेलिब्रेसन पनि छ र नेपाली चलचित्रलाई प्रायोरिटीमा राखियोस् भनेर चाहिँ हामीले दर्शकहरूबाट अपेक्षा राखेका छौँ। र हाम्रो मफसल यात्रामा पहिलो सहर हाम्रो इटहरी परेको छ, जहाँ जति पनि दर्शकहरू हुनुहुन्छ धेरै नै माया दिनुहुन्छ इटहरीमा भन्ने पनि हामीले देखेका छौँ र पहिलादेखि हेर्दै आएका छौँ। मिडियाबाट पनि राम्रो सपोर्टको अपेक्षा राखेका छौँ। चलचित्र मारुनीमा अब एउटा लभ स्टोरी हो, त्यो सबैलाई थाहा छँदैछ होइन, पोस्टरबाट पनि धेरै कुराहरू खुल्छ। त्यसमा पनि एउटा युनिक कन्टेन्ट ओरिएन्टेड छ, जसमा चाहिँ फुल प्याकेज मसला। मैले पनि जब योभन्दा अघिल्लो चलचित्रको जुन चाहिँ एउटा क्यारेक्टर ओरिएन्टेडहरू मात्रै गरेको थिएँ मङ्गलममा, त्यसरी चाहिँ, तर यसमा चाहिँ अलिकता मिक्स मसला छ, लभ, रोमान्स, एक्सन सबै चिज छ। हेरौँ दर्शकहरूको रेस्पोन्स कस्तो आउँछ, म कुरिरहेको छु भदौ 13 को लागि। र यसै गरी हामीलाई मिडियाले साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। साथ दिनुहोला। Thank you so much.
नमस्ते आउनुभएको सबैजनालाई।
जब मारुनीको सङ र ट्रेलर आउट भयो, मतलब सङ आउट हुँदाखेरि धेरैजनाको प्रश्न के थियो भने साम्राज्ञीले जहिले पनि एउटै खालको मुभी गरिरहेछ, अनि तर भन्नुहुन्छ कि तपाईँले होइन यो अलिक भिन्न छ, स्टोरी भिन्न हुन्थ्यो। योपालि स्टोरी मात्रै होइन, कन्टेन्ट यस्तो स्ट्रङ छ र क्यारेक्टर पनि भिन्न थियो। अनि कति ठाउँमा मैले बोलेर मात्रै बुझ्दा सजिलो हुन्थ्यो होला होइन, तर जब ट्रेलर आउट भयो धेरैजनाले बुझ्नुभयो र धेरै माया दिनुभयो। जे होस् एकदमै राम्रो फिडब्याक आएको छ। इभन आज हामी इटहरीबाट हामी नेपाल टुर स्टार्ट गर्छौँ भन्दाखेरि इटहरीबाट पनि मलाई धेरै मेसेजेसहरू आएको छ, मलाई भेट्न चाहनुहुन्छ, धेरै खुसी हुनुहुन्छ, अब मुभी कहिले आउँदैछ भनेर। सो त्यसको लागि नै हामी यहाँ लागेका छौँ र तपाईँको साथ र सपोर्ट चाहियो। त्यही हो, thank you.
नृत्यसँग अथवा त्यो संस्कारसँग कुनै पनि कनेक्सन छैन यसको। यसलाई हामीले खालि प्रतिबिम्बको रूपमा प्रयोग गरेका छौँ। मारुनी
जस नाम चाहिँ मारुनी राखिएको।
हामीलाई मन पर्यो, हाम्रो आफ्नो शब्द हो होइन, त्यो भएर राख्यौँ हामीले।
मारुनी राख्नुको कारण चाहिँ के होला?
मैले भने प्रतिबिम्बको रूपमा प्रयोग गरिएको हो होइन। अब यसभित्रको गुदी कुराहरू बतायो भने त फेरि भोलि सिनेमा हेर्न अलिकति कन्जुसै गर्नु होला होइन। त्यो भएको हुनाले मारुनी मतलब मारुनीले जुन वजनलाई बोक्छ त्यही वजनको हाराहारीमा चलचित्रलाई हामीले त्यो किसिमले त्यो कन्टेन्टलाई हामीले लगेको हुनाले चलचित्र मारुनी भनेर राखेका हौँ हामीले।
जस्तै अब बुझाइमा त नि मारुनी भन्ने बित्तिकै उहाँले भन्नुभयो एउटा के छ भने कल्चरलाई नै डेडिकेट गर्छ होइन, रिप्रेजेन्ट गर्ने हो। अब तपाईँको चलचित्रको कन्टेन्टसँग चाहिँ यो शब्दको चाहिँ कतिको म्याटर खान्छ भन्ने कुरा हो।
यस्तो हो, मैले भने नि छायाको रूपमा प्रयोग गरेका छौँ यसलाई हामीले होइन। जस्तो मैले भन्दै गर्दाखेरि मारुनी शब्दलाई मारुनी कल्चरलाई भन्दा पनि मारुनी भनेको के हो भनेर हाम्रो दिमागले जे बुझाइ बुझ्छ लगभग लगभग त्यही हाराहारीमा यसलाई छायाको रूपमा हामीले प्रयोग गरेका छौँ, प्रतिबिम्बको रूपमा प्रयोग गरेका छौँ। खालि मैले त्यति भएर भनेको
दाइ, अब यहाँ विशेष अर्थमा नारी प्रधानै फिल्म बनाउनु हुन्छ होइन, नारी प्रधान, त्यसमा नि मारुनी नाम आइसकेपछि हामीले अब फेरि त्यही कन्सेप्ट आएको छ, किनकि अब साम्राज्ञीको रोल हेर्दा पनि होइन अलिकति नारी प्रधानै जस्तो देखिन्छ। के छ यो गीत 13 गते हेर्न भन्नुहुन्छ कि अलिकति भनिदिनु, यो नारी प्रधान अघिल्लो चलचित्रहरूभन्दा अलिक फरक त केही छ कि?
होइन। यस्तो छ, चलचित्र मारुनी नारी प्रधान भनेर म भन्दिनँ। यो मारुनी सायद कतिपय ठाउँमा केटालाई केटी बनाएर नाच्ने नृत्यलाई पनि हामी मारुनी भन्छौँ, कतिपय ठाउँमा नृत्यको नामै मारुनी हुन्छ होइन, गीत सङ्गीतको नाम पनि मारुनी हुन्छ। कतै कतै यता अलिकति पश्चिम साइडमा चाहिँ केटालाई अलिकति जोकर जस्तो बनाएर एउटा नाच्ने नाचलाई पनि मारुनी भनिँदो रहेछ। यसलाई नारी प्रधान भन्दिनँ म होइन। समयअनुसार अलिकति चाँडो चाहिँ दौडिनु पर्ने रहेछ क्या। अब अघिल्ला चरणहरूमा सबै हाम्रा अग्रजहरूले अलिकति सिनेमालाई डिटेलमा बुझाउने प्रयास गर्थे, तर अहिले डिटेल नचाहिने रहेछ। आखिरी हामीले भन्न खोजेको कुरा के हो त्यो कुरालाई इङ्गित गरियो भने चाहिँ छिट्टै अहिलेको जेनेरेसनले, अहिलेको युथले र अहिलेका मान्छेहरूले बुझिहाल्नुहुन्छ। हामीलाई सामाजिक सञ्जालले पनि यति अगाडि बढाइसकेको छ कि त्यस कारण अब यो नारी प्रधान पनि भन्न रुचाउँदिनँ म। मारुनी हो, स्त्रीसँग कनेक्टेड वर्ड हो यो मारुनी भनेको होइन, तर नारी प्रधान होइन। यो विशुद्ध एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र हो। यसभित्र विभिन्न घटनाक्रमहरू छन्, जुन घटनाक्रमहरूले चाहिँ दुई घन्टा बाँध्न सक्ला कि भन्ने हाम्रो अपेक्षा हो।
कुन कन्टेन्टमा होला भन्न मिल्छ?
हजुर, कन्टेन्ट त अघि लभ स्टोरी भनिसकेँ, अब भित्री कन्टेन्ट त बताउँदिनँ किनभने अलिअलि लोभी भएको, अलिअलि लोभी भएको।
कुन कन्टेन्टमा बसेर चाहिँ बनाउनु भएको? थोरै थोरै त भन्न मिल्छ होला नि त। हुन्छ नि अब एउटा यो फिल्मले चाहिँ अब विशेष गरेर कुनै हजुर
यो यस्तो छ, थ्रिल रिभेन्सको कन्टेन्ट हो यो होइन। थ्रिल पनि छ, रिभेन्सभित्र एउटा भनौँ न एउटा आसक्ति हामीले ट्रेलरमा हेरिसक्यौँ नि त।
थ्रिल एन्ड रिभेन्सको हजुर।
एउटा आसक्ति जुन हुन्छ त्यो आसक्तिलाई शान्त पार्नको लागि जसले एक्सन लिन्छ नि त्यही कन्टेन्ट नै भनौँ न होइन।
जस्तै यो
नमस्कार है, म सोधौँ ल।
मारुनीको चाहिँ अर्थ चाहिँ त्यो फिल्मले दिन्छ त?
त्यो त हेरिसकेपछि थाहा
होइन, त्यही त, फिल्म हेरिसके पछाडि चाहिँ मारुनी भन्ने के चिज भन्ने कुरा चाहिँ दिन्छ फिल्मले?
दिन्छ दिन्छ, त्यति नभए यो शब्द किन राख्नु न त?
नमस्कार, म नवीन गुरुङ, गुरुङ सोल्टी भन्छ मलाई। मारुनी अगाडि हुनुहुन्छ, बेहद राम्री, यसैमा चलचित्र झन् त्योभन्दा राम्रो होला। यसपटक साम्राज्ञीजीको भोइस, स्पेसली म तपाईँको भोइसको प्रशंसक हुँ। फिल र त्यो भोइसको अत्यन्तै मिलन भएको जस्तो लागेको छ। मैले तपाईँको ट्रेलर हेर्दाखेरि आसक्ति भन्नुभयो नि दाइले, a kind of love story होला।
Let's hope राम्रो होस् भनेर यहाँलाई पहिले शुभकामना दिन चाहन्छु। म आफै पनि चलचित्रकर्मी भएकोले। अनि हाम्रो सुन्दर नगरी इटहरीमा हाम्रो निर्मात्री फेसन लेडी हाम्रो पुनम दिदीलाई पनि welcome भन्न चाहन्छु सबैजनालाई। मलाई एउटै मात्र प्रश्न गर्न मन छ, चारैजनाले उत्तर दिनुहोला। हाम्रो निर्देशक नवल सर, साम्राज्ञीजी अनि हाम्रो पुष्पललाई। मारुनी बेहद राम्रो छ, राम्री छिन् भनेर मैले भनिहालेँ। फिजिकली हामी यहाँ अगाडि हेरिरहँदा पनि चलचित्र त्योभन्दा हद राम्रो होला। तथापि तपाईँले हामीलाई कन्भिन्स गर्नका लागि, तपाईँका दर्शकलाई कन्भिन्स गर्नका लागि किन चाहिँ तपाईँको मारुनी हेरौँ त हामी? Just because is beautiful or कुनै त्यस्तो खास कारण छ? पुष्पलबाट सुरु गरौँ।
चलचित्रमा कस्तो हुन्छ भने प्रत्येक चलचित्रको आफ्नो जनरा हुन्छ एउटा। जस्तै कुनै चाहिँ कमेडी ओरिएन्टेड हुन्छ, कुनै सस्पेन्स हुन्छ, कुनै हरर हुन्छ, कुनै एक्सन ओरिएन्टेड हुन्छ, कुनै लभ स्टोरी हुन्छ, कुनै कन्टेन्ट ओरिएन्टेड हुन्छ। र हाम्रो मारुनी चाहिँ हाम्रो नेपालकै जहाँ चाहिँ अहिलेको जेनेरेसनमा कतिपय लुकिरहेको फिलिङ्स छ। माया त माया गर्ने धेरै तरिका हुन्छ, एउटा दुईजना केटा साथी बिच पनि हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग पनि हुन्छ, आमा छोरा बिच पनि हुन्छ, सबैसँग हुन्छ। त्यो भित्रको मायाको एउटा फिलिङ्सलाई प्रस्तुत गरेको छ चलचित्र मारुनीले, जसमा चाहिँ एउटा कमर्सियल्ली हामीले लभ, एक्सन, रोमान्टिक होइन, अनि एउटा फ्रेन्डसिप, दुईजना साथी बिचको साथीत्व कुन हदसम्म निभाउन सकिन्छ, यो चिजहरू देखाइसकेपछि एउटा फुल प्याकेज मसला भएको छ जस्तो लाग्छ। त्यो कारणले दर्शकहरू कन्भिन्स हुनुहुन्छ होला, किनभने त्यसमाथि मारुनी नाम पनि हाम्रो नेपाली शब्द नै हो र नेपाली चलचित्रकै एउटा घरको इस्युलाई उठाएपछि पक्कै पनि दर्शकहरूले साथ चाहिँ दिनुपर्छ भन्ने चाहिँ आशा राख्छु।
यो पटक कस्तो लाग्यो नवल सरसँग? तपाईँ दोस्रो पटक होला होइन? योभन्दा अगाडि तपाईँको बेहद राम्रो एक्टिङ थियो, कस्तो महसुस भयो योचोटि second time Naval sir?
होइन, उहाँसँग म जहिले पनि एज अ गार्जनको रूपमा जति पनि या स्पोर्टमा काम गर्दाखेरि होस् या अघि पछि काम गर्दाखेरि एकदम फ्यामिलियर फिल हुन्छ र एउटा क्यारेक्टरमा चाहिँ निखार्नुपर्ने एउटा निर्देशकले कलाकारलाई जुन तरिकाले फोर्स गर्न सक्छ त्यो तरिकाले मैले नवल दाईबाट एकदम कम्फर्ट तरिकाले पाउँछु। त्यो तरिकाले हेर्दाखेरि उहाँसँग जहिले पनि काम गर्दाखेरि मलाई असहज कहिले पनि हुँदैन, एकदम राम्रै हुन्छ।
Thank you very much. Samragyee, why should we watch Maruni?
मारुनीमा देखाउनु खोजेको अहिलेको हरेक ठाउँमा घट्ने घटना नै हो, तर कति ठाउँमा त्यो घटना चाहिँ धेरैजनालाई थाहा हुँदैन, त्यो लुकेको हुन्छ कि लुकाइएको हुन्छ। अनि यसमा चाहिँ के देखाएको छ भने जब हामी प्रेममा हुन्छौँ र प्रेमको लागि हामीले सबै हद पार गर्छौँ नि, हरेक हद हामीले पार गरेपछि चाहिँ त्यसपछि के हुन्छ त्यो चाहिँ मारुनीमा हामीले देखाउनु खोजेका छौँ। अनि I'm sure जब तपाईँहरूले मुभी हेर्नुहुन्छ त्यो कुराले तपाईँलाई छुन्छ। अनि अब त्यो भन्यो भने फेरि मजा आउँदैन।
Thank you very much.
हजुर।
Thanks a lot.
खासमा यहाँहरूले सुनिसक्नु भएको छैन, त्यो भएर पहिलोचोटि सुन्दाखेरि कस्तो लाग्ला होइन, जे जस्तो लाग्छ पनि सुनेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र अलिकति अस्वस्थ पनि छु, त्यति प्रपरली मजाले पहिला जुन एनर्जीले गाउँथेँ त्यसरी गाउन अलिक पनि सक्दिनँ, अलिक थोरै समस्या छ मलाई। तैपनि म भनिहाल्नु भयो, कोसिस गर्छु थोरै। विदाउट ट्र्याक हो, यसलाई मिलाएर बुझ्नु होला है, तलमाथि हुनसक्छ। यो ज्यानले तिमीसँग पिरती बुनेको हो, रेशम पिरती बुनेको, ख्याल हैन दुनियाँ भुली तिमीलाई चुनेको हो, कसम तिमीलाई चुनेको। केटाकेटीले यो पार्ट भने पछाडि फेरि मैले यो गीतमा तिनवटा बिट देखाएको छु, भेरिएसन देखाएको छु, स्टोरीमा आबद्ध भएको भएर त्यस पछाडि फास्ट बिटमा आउँछ। अनि मैले झटारो नजरले गोली बस्यो माया पिरती नबोली नबोली, हन्यौ तिमीले झटारो नजरले गोली, नफकाउ मायालु बोल्दिन मन खोली। यो डुएटसँग भएको कारणले फर्स्ट टाइम पनि गाएको छु, लिरिकमा पनि म आफैलाई पनि कन्फ्युज भएर थोरै गाह्रो भयो, यस्तै यस्तै छ,
लोक टाइपको गीत छ।
लोक टाइपको।
Thank you so much तपाईँ।